हेर्नुहोस् गाइस, यस्तो खुला हिमाल बाबा। अब जाऊँ एकछिन, के हुन्छ यस्तै छ थोरै पछि के अरे कुराउने guys. Hi everyone, good morning, welcome back my channel. New day with new vlog. तपाईँ सम्झाउनुहुन्छ यस्तो ठाउँमा छु म, लेकतिर जाँदैछु यहीँ लगेर। छ्या, यस्तो गर्मी मलाई पसिना ससिना आएर खतम भइसक्यो। मलाई यति बाक्लो टोपी किन लगाएको होला सोच्नु भएको, चल्लाले चिलेर मार्न आँटिसक्यो, त्यही भएर लाउनु परिरहेको गाइज। डल्ला डल्ला उठाइसक्यो यार, सामा धरै चिल्लान्। त्यो म यहाँ बनाउँदिनँ, सिधै लेक पुगेपछि गाइज, चल्ला नचिल्ने ठाउँ। फाइनली म लेक पुगिसकेँ। लेकको नजर हेर्न सक्नुहुन्छ, बवाल छ। अनि केटाहरू बसिरहन् तल, उता हिपहप छ, बवाल छ। अनि यो ढुङ्गामा जान्छु म, बवाल होला जस्तो छ। पुर्खिया झन् बवाल देखिन्छ, बादल पनि सही छ। यस्तो हावा लाखा नजरिया लुक्स एकछिन देखाउँछु गाइस, बवाल छ। हेर्नुहोस् गाइस, यस्तो खुला हिमाल, बवाल छ। बादल पनि बवाल छ, हिमाल पनि बवाल छ। यत्तिको स्वर्ग जस्तो ठाउँ छ त कहीँ, यस्तो छ बाबा। म चाहिँ यहाँ पुगिसकेँ है। अब लेकमा योभन्दा थोरै उता, यहाँ उता गएपछि बोलोर देखिरहेको के बाखा, यहाँ भन्दा त्यो डाँडोभन्दा उता गएपछि भेटिन्छ। गोठ गएर खानासाना खानुपर्ने हुन्छ। अनि यहाँ छु उता, यहाँदेखि आएको म चाहिँ। ए यहाँ घर देखिन्छ नि, ओभर हल्लिन्छ यार, अल्टै चाहिएला जस्तो छ के यहाँनिर, साह्रै हल्लिन्छ, म जुम गर्न चाहन्न। यस्तो छ यहाँको नजरिया। यो हिमाल चाहिँ सही छ, जति हेऱ्यो त्यति हिउँ थोरै थोरै छ। त्यही हो बबाल, एउटा हिमाल उता देखिन्छ, यहाँ बबाल छ। बसिरहेको छु म चाहिँ है। लास्ट चल्ला चिलेर अहिले लेक पुगेपछि चिल्दैनन्, अझै अलिअलि चिल्लिरहन्। अनि त्यही हो, जेस बबाल छ। अस्तिको भिडियो कस्तो लाग्यो कमेन्ट हान्नु होला, अनि यो भिडियो कस्तो लाग्छ कमेन्ट हान्नु होला। म भ्रमण हान्दैछु। म एक दिन बस्ने सोचेर आइरहेको थिएँ, तर बस्दैन होला सायद, जहाँसम्म गइहाल्छु। अनि त्यो हो, जेस बवाल छ नजरिया यस्तै छ। आउँदाखेरि त केही बनाउन सकिनँ, यता तलतिर जङ्गलै जङ्गल थियो। अनि के भयो के भयो, साह्रै चल्ला चिल्थे। अनि यस्तो छ लुक्स, तलतिर पनि बवाल।
एकछिन रेस्ट गरेर जाउँला।
त्यो गाइस म ठाउँमा पुगिसकेँ। यहाँ गाई हेर्न आइरहेको छु है। यहाँ यस्तो छन्, यस्तो छ बारीतिर नजरिया। अनि यस्तो गर्दै म गाई हेर्दै गरिरहेको। अनि छन् जस्तो त लाग्दैन मलाई। हेर बिहान भएपछि उता जानुपर्छ, उतापट्टि हेरिरहेको छु है। अब भेटिन पनि सक्छन्, नभेटिन पनि सक्छन्, कता छन् के छन् थाहा पनि नै भन। अनि न्यानो भएपछि उता दुःख छैन, 10.5 मिनट आउने जस्तै त यतै आउन लान। अब हेरौँ, म यहाँ बसी खाना खाएर जान्छु। पारितिरको लुक्से नजरिया बवाल छ, यति हरियो भए। अनि त्यो बवाल जेस रमाइलो त रमाइलो रहेछ, अलि कता साह्रै साह्रै थाक लाग्दो रहेछ। यहीँ भेट्यो भइदिएको भन्थ्यो है, उता गाइस। किन ब्लर भइदिन्छ कि त्यो त थाहा छैन। उता अब यस्तो छ नजरिया, क्वालिटी राम्रो छैन तर। यहाँ छैन जस्तो छ। उता म एकछिन खाना खाएर जान्छु, पछि घुमघाम हुन्छ अनि भिडियो सिडियो पनि बनाइन्छ। अनि यहाँ मात्र कति बस्ने, जानुपर्छ। यस्तै छ, दुईजना चाहिँ उता माथि गएछन् घोडा हेर्न। यहाँ चाहिँ देखिनँ मैले गाइज, छैन नि, उताको हिमाल बवाल देखिएको छ। अनि टाइम ल्यापमा राखेर म चाहिँ देखाउँछु तपाईँहरूलाई है त गाइज। हेर्नुभयो होला पारतिरको नजर यस्तो बवाल छ। अनि हिमाल बवाल छ, घाम लाग्यो भए झन् बवाल देखिन्थ्यो। बादल पनि बवाल छ। यहाँको भ्यू यस्तो छ। भेडा यहाँ छन्, म चाहिँ अहिले उता जान्छु। यो डाँडा नजिक जान्छु है। अनि यहाँ चाहिँ यस्तो छ, म जान्छु एकछिनमा। अनि त्यही हो, गइहाल्छु। माथि चाहिँ बवाल देखिरहन् भेडाहरू। यहाँ नजिक जान्छु अब एकछिनमा गाइज। त्यो बवाल छ, जे होस् जिन्दगी चलिरहेछ। खानासाना खाइयो। म चाहिँ गोठदेखि यहाँ अलिकता माथि छु। केटाहरू भेडालाई चाहिँ छुट्टा छुट्टै गरिरहन्, छुट्टा छुट्टै नुन दिन्छन् होला अब। अनि उताको भ्यू बवाल छ। म माथिसम्म जान्छु, जाऊँ नजाऊँ जस्तो लाग्छ। हेरौँ के हुन्छ, के के हुन्छ देखाउँछु आज तपाईँहरूलाई। यस्तो छ भ्यू, बवाल छ। त्यो गाइज अहिले गर्दा गर्दै यहाँ बेलुका पनि भइसक्यो। म चाहिँ आज यतै बसेँ हेर, भेडा लग्न आउँ। मस्तसँग बवाल कति हुन् भन्ने कुरो अहिले देखाउँछु। बवाल छ, यस्तो छ नजरिया। माथि गएर देखाउँछु गाइस कस्तो छ भनेर। बवालै छ अलिकता, सब बवाल। यस्तो छ चाहिँ मेरो हालत। तोर्चै छ, बवाल छ। म यस्तो छु है, बगलमा यस्तो छ। उता त्यो डाँडामा पनि छन्, यता आएनन् अझ। यस्तो छ उतापट्टि। त्यो आज दिनभरि त केही गर्न पाइएन, अनि मस्त हाटीभित्रै बसियो। यस्तो छ भ्यू, बवाल। यस्तो बवाल छ कि कुरै छ त्यो गाइज। त्यो हो, एकजना उता गएको ल्याउन, म चाहिँ यहाँ छु। अनि एकछिन म के गरौँ भन्दाखेरि केही नगरौँ, माथिसम्म जाऊँ। अनि अरू त त्यस्तै हो। यस्तो बवाल छ। फोटो खिच्ने भने अब के गरौँ, एकछिनमा थाहा हुन्छ। त्यही हो गाइज, हेर्नुहोस् यहाँ यस्तो छ। हामी दुईजनाले चाहिँ ल्याइसक्यौँ यति कति खान हजारभन्दा ओभर कति खान कति खान गाइज। ए थुतुम छन् भेडा होइन, हामीले ल्याइसक्यौँ। यी सब भेडा बिक्रीमा हुन् गाइज, कन्ट्याक्ट गर्नु ल। अनि यस्तै छ, जाँदैछु। चिसो चाहिँ ओभर चिसो छ होइन घरदेखि। अनि अरू त त्यही हो, बबाल देखिने थियो। अब अहिले त यस्तै हो, कुहिरो लाखा। अनि त्यही हो, उता भ्यू बबाल देखिन्छ, बबाल छ। अनि त्यही हो, अब म जान्छु उता। अहिले चाहिँ के बनाउँदैन, डाइरेक्ट भोलि बनाऊँला गाइज। अब त्यही हो होइन। Good morning guys, welcome back my next day. अनि आज चाहिँ अर्को दिन हो है। बिहान बिहान यस्तो बबाल हेर्दैछु म चाहिँ। बिहानको अहिले 5 बजे कि कति बजे घडी पनि हेरेको छैन। अनि यसो हामी चाहिँ बाख्रा धुन आइरहौँ। त्यो बबाल छ, उता घाम लाग्न लाखा बबाल छ। चिसो छ होइन, धेरै चिसो त छैन, त्यो पनि ठिक ठिक छ। बबाल देखिरह नजरियाहरू यस्तो छ।
अहिले चाहिँ है अब कति त्यस्तै 10 बजिसक्यो। अनि म अघि एकछिन कहाँ दाउरा ल्याउन गयौँ, यहाँको ल्याइदियौँ। अनि त्यस पछाडि हामी चाहिँ यस्तो छ, हिजोभन्दा बवाल देखिरह, पारितिर हिमाल खुल्दैछ, यस्तो छ नजरिया बवालै छ भन्नुपर्छ। जे होस् हिमाल खुल्दैछ, जे जस्तो भए पनि बवालै छ। अब भेडा उता यहाँ लगेर ल्याएपछि खाना खान्छ होला अस्ति एकछिनमा फोटो खिच्नु पर्ला सोचिरहेको, हेरौँ के हुन्छ। घामे त फोटो खिच्दा कस्तो आउने हो, कालो आउँदो रहेछ होइन। अब जाऊँ एकछिन के हुन्छ, यस्तै छ। थोरै पछि हामीहरू कुरौनी बनाएर घर जान्छौँ। अनि त्यही हो, अरू चिल छ जिन्दगी। डाँडा डाँडा आएर फोन गर्नु परिरहेको छ यहाँ केटाहरू के गर्दान्, जे होस् गर्छन्। पारीको भ्यू मात्रै बवाल छ।
कोट्टा भन्ने हुन्छ नि, कोट्टा कोट्टा गर्ने गर्दाखेरि सब भन्नुहुन्छ, बाक्य बाक्य उठा उठै गर्नुहुन्छ कि।
गिलो खाले।
हुन्छ क्या त्यो बनाएपछि।
कुरौनी कुरौनी
अलि अलि पिठो हालेर बनाएपछि।
के अरे कुरौनी गाइज, यस्तो छ बवाल।
जान त लिँदै जान त म।
गाइज अहिले चाहिँ हामी सबै कुरौनी सुरौनी बनाएर लिएर गइसक्यौँ है घर। हामी दुईजना जाँदैछु, पारीतिरको भ्यू बवाल छ। अनि अरू त सब त्यस्तै हो गाइज। हामी चाहिँ घर निस्किसक्यौँ। अब त्यही हो, 2 घन्टा पछाडि घर पुग्छ हामी। चाहिँ टाढा उकालो आउँदा त अब टाइम लाग्छ, उँधो जाँदाखेरि धेरै टाइम लाग्दैन। उकालो उकालो छ, यस्तो छ मेरो हालत, साह्रै हावा लागिरह, बोल्दा केही सुन्दिनँ। धेरै तल आइसकेको छु होइन, बवाल बनाएर रहेछ यहाँनिर। धेरै बवाल छ, सटलक कपाल यस्तो छ होइन। अनि जान्छ हामी, यस्तै छ बाटो, यस्तो छ तलतिर। ल गाइज अब यस्तो बवाल ठाउँमा आएको छु है, यस्तो छ पुरै हरियाली हुन्छ नि, फुल बवाल फुल्यान प्यालो टाइपको है। यस्तो छ ठाउँ पनि बवालै छ। म चाहिँ यहाँ अब एउटा आक्चे भन्ने हुन्छ औषधि, त्यो कोरिराखौँ है। यसको यो हो पात, अनि जरो चाहिँ एकछिन भन्छ, यो चाहिँ चुक पनि चुक हो। अनि आसनकोलाई आक्चे, माथिकोलाई चुक भन्छन्। कोर्छु है, औषधि हुन्छ, चोट लागेको त्यो गरे औषधि हुन्छ है गाइस। कोर्दैछु म, हेरौँ कस्तो निस्किन्छ। यसको जरो चाहिँ देखिँदैछ है। ठुलो भइदिए हुन्थ्यो यार बाउसो, आधी आयो यहाँ यस्तो छ। गाइस अहिले चाहिँ हामी धेरै तल पुगिसक्यौँ है। अनि उतातिर बवाल त बवाल थियो भ्यू, तर कुहिरोले ढाकिसक्यो। हामी आएको उतादेखि हो, माथि बवाल छ, यस्तै छ। यहाँ उता देखाउँछु तपाईँहरूलाई। अनि चाहिँ हेर्दैछु म चाहिँ एकजना अगाडि गएको नै, दाइ अगाडि जानु भएको, अनि म हेर्छु। भ्यू त बवाल थियो, तर लाए जस्तो के के भइरहेको क्या, त्यही भएर यस्तो देखिन्छ। यस्तो यतातिरको नजर यस्तो छ यहाँनिर सद्दको।
यस्तो त्यो हो। अनि यहाँ हामी चाहिँ गाउँभन्दा अलि माथि पुग्यौँ। गाउँ यति तल त्यहाँ गाउँ त होइन, त्यो चाहिँ गाउँ यता है। यहाँ बस्ने ठाउँ पुगिसक्यौँ। बाहिरतिरको नजर यस्तो छ। बसिराखौँ यहाँ मस्तसँग, हावा त्यो लाखा, त्यही भएर म केही बोल्न चाहेन। मात्रै लाखा सुनिँदै सुनिँदैन होइन, त्यही हो। अनि त्यही त हो। अहिले हामी चाहिँ यहाँ घर पुगिसक्यौँ है। गाउँ यति छ, हामी यहाँ छु है। यस्तो बवाल देखिरहेको थियो। आजको भिडियो कस्तो लाग्यो? Thank you for watching. Bye bye guys, see you next vlog.